हो, सरकारले सुशासनको मुद्दालाई प्रायोरिटीमा राख्यो, प्राथमिकतामा राख्यो, तर यसबीचमा भएका केही घटनाहरूलाई उदाहरणको रूपमा लियौँ। एउटा पासपोर्टको ठेक्काका विषयमा प्रधानमन्त्रीको सचिवालयबाट जे जस्तो काम भयो त्यो कुरालाई उदाहरणको रूपमा हेरौँ। बजेटका प्रावधानका विषयमा अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूको सहभागिता, एक आपसको विवादको कुरालाई हेरौँ। गाडीहरू नियन्त्रणमा लिइएका घटनाहरू छन्, यो दुईटालाई पनि सुशासनकै घटनाका रूपमा लिनुपर्छ कि अर्को हिसाबले लिनुपर्छ?
रुपेशजी, यहाँले यत्रो राम्रो कार्यक्रम चलाउनुहुन्छ। म यहाँलाई के निवेदन गर्न चाहन्छु भने जुन कुरा यहाँले उठाइरहनु भएको छ यसमा कुनै पनि सत्य तथ्य छैन, कुनै पनि प्रमाण छैन।
कुन कुरा सत्य छैन?
जुन अहिले दुईटा कुरा हजुरले उठाउनु भयो, पासपोर्टको विषय छ, अर्थमन्त्रीज्यूको जुन BYD को गाडीहरूको विषयमा कुरा उठाउनु भयो, यसमा सत्य तथ्य प्रमाण कतै पनि
प्रधानमन्त्रीको सचिवालयमा प्रधानमन्त्रीको अनुपस्थितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अधिकारीहरूलाई, उच्च तहका अधिकारीहरूलाई दिनभर राखेर सोधखोज गरेर, भाषा त म जान्दिनँ, तर प्रधानमन्त्रीज्यू आफैले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका क्रममा पुष्टि नै गर्नुभयो, पर्यो भने म 5 वर्ष थुन्छु भन्ने खालको भाषा प्रयोग गर्नुभयो, राख्छु भन्ने प्रश्न कुरा राख्नुभयो। त्यसको फलोअप अहिले चलिरहेको छ, त्यो एउटा विषय भयो। त्यसका विषयमा सेतो पार्टीले के के लेखिरहेको छ तपाईँले पढ्नु भएकै होला, अमित ढकालले लेख्नु भएको छ। अर्को, तपाईँले जुन गाडीको नाम लिनुभयो त्यो गाडी होइन, अर्को गाडी कम्पनीको गाडीहरू नियन्त्रणमा लिइएका छन्। बजेटका प्रावधानहरू हेरफेर गरिएको भन्ने प्रसङ्गमा संसदमा पनि तपाईँका सहकर्मी सांसदहरूले गम्भीर आरोप लगाउनु भएको छ।
यसमा कुनै पनि सत्य तथ्य प्रमाण छैन। प्रमाण भयो भने पेश गर्दा चाहिँ हुन्छ, किनभने हाम्रो पार्टी भनेको सुशासनको पक्षमा काम गर्ने पार्टी हो। अब प्रधानमन्त्रीज्यूको जुन उमेर समूह छ, जम्मा 35 वर्षको युवा हुनुहुन्छ है। अब यो 35 37 त्यही उमेरको समूहको युवा हुनुहुन्छ।
37 वर्षको पुग्नुभयो।
उहाँलाई चाहिँ अब 60-70 वर्षको चाहिँ जो पहिलाका प्रधानमन्त्रीहरूले गर्ने चाहिँ जुन गतिविधि, जुन जसरी चाहिँ उहाँहरूको चाहिँ कार्य सम्पादन गर्नुहुन्थ्यो, जुन किसिमको उहाँहरूको स्टाइल थियो भन्नु पर्यो, जुन किसिमले उहाँको फरक किसिमको त्यो शैली हुनसक्छ, त्यसलाई पनि त हामीले सम्मान गर्नुपर्छ। उहाँको आफ्नो फरक, उहाँले संविधान विपरीत, कानुन विपरीत होइन, कुनै नियमावली विपरीत टेकेर केही काम गर्नुभएको छ भने त्यसमा होला।
अख्तियार संवैधानिक निकायका अधिकारीलाई त्यसरी सोधखोज दबाब दिन मिल्दैन कानुनतः, संविधानतः नै हो, संविधानमा लेखिएकै कुरा हो यो। सरकारका मन्त्रीहरूले ठेकेदारहरूको खुट्टा भाँच्देऊ भन्ने निर्देशन दिन मिल्दैन, त्यो पनि कानुन अन्तर्गत होइन, होइन?
होला। अब यो कहिले
प्रधानमन्त्रीको सचिवालयले कुनै निकायलाई, संवैधानिक निकायलाई यसरी दबाबमा राख्न पनि मिलेन। सँगसँगै मन्त्रीज्यूहरूले यसलाई ठेक्का देऊ, उसलाई ठेक्का नदेऊ भन्ने अधिकार पनि राख्नुहुन्न, होइन?
होइन, यो विषय फेरि कस्तो छ भने यो विषय फेरि मिडियामा आएको विषय हो कि यो विषयलाई अहिले हजुरले उठाइरहनु भएको विषय धेरै यसलाई
कुन विषय केमा आउनु पर्थ्यो मान्यज्यू, केमा आउनु पर्थ्यो भन्नु न?
चाहिँ धेरै अतिरञ्जित गरिएको विषय हो। अब जस्तै सम्मान्यज्यूले अख्तियारका चाहिँ आयुक्तहरूलाई बसेर छलफल गर्नुभयो, अलिकति लामो भयो होला, केही समय राख्नु पनि भयो होला, केही विषयवस्तुमा उहाँलाई धेरै जिज्ञासा थियो, त्यो समय लिनुभयो होला। त्यसलाई चाहिँ हाम्रो कस्तो समाज भयो भने केही कुरालाई पनि अलिक बढी अतिरञ्जित गर्ने भन्ने चाहिँ समाज छ।
यसो गरौँ, यसलाई अर्को तरिकाले हेर्ने हो भने यसभन्दा अगाडि नक्कली भुटानी शरणार्थी काण्डका बारेमा मिडियाले नै लेखेको हो, तपाईँहरू त्यही भन्नुहुन्थ्यो। संसदमा यसका बारेमा पत्रिकामा लेखेर हुन्छ भनेर सत्तारूढ दलका नेताहरू भन्थे। वाइट बडी काण्डका बारेमा, लाउडाको काण्डमा पनि कान्तिपुरले पनि लेखेको हो, अरू मिडियाले पनि लेखेका हुन्, पत्रिकामा लेखेर हुन्छ भनेर त्यति बेलाका सत्ताका नेताहरूले, सत्तारूढहरूले भनेकै हुन्। विपक्षले मिडियामा आएकै तथ्यहरूमा टेकेर आवाज उठाए र कतिमा कारवाही भयो, कतिमा कारवाही भएन। नक्कली भुटानी शरणार्थीको काण्डको अहिले कारवाहीको प्रक्रिया चलिरहेको छ। तपाईँले भनेका मुद्दाहरू आउनुपर्ने कहाँ हो?
होइन
आकाशवाणीबाट आउनुपर्ने हो?
होइन, यो कुरा कस्तो हो भने खास सत्य तथ्य चाहिँ के भएको हो भन्ने कुरा चाहिँ पहिला चाहिँ बुझ्नुपर्छ होइन।
कहाँबाट आउनुपर्ने?
के भएको हो सम्मान्यज्यू, अघि मैले भनिहालेँ, सम्मान्यज्यूले जुन आफ्नो एउटा चाहिँ मिटिङ गरेर अख्तियारका चाहिँ पदाधिकारीहरूलाई जसरी राखेर सोधपुछ गर्नुभयो भन्ने कुरा
नै, प्रधानमन्त्रीज्यूले होइन क्या मान्यज्यू, प्रधानमन्त्रीज्यू एकछिन मात्रै त्यहाँ झुलुक्क देखिनु भयो, त्यसपछि सचिवालयका अधिकारीहरू जसको कुनै अधिकार क्षेत्र छैन, उहाँको दायित्व होइन, जिम्मेवारीभित्र पर्दैन, प्रधानमन्त्रीका सल्लाहकारहरूले यसरी मुद्दा दर्ता नगरी शिवपुरी लैजान्छौँ भनेर धम्क्याउने हो त मान्यज्यू?
होइन, यो त फेरि यो होइन, हामी विधि विधानकै वकालत गर्छौँ, हामी विधि विधानभन्दा कोही पनि माथि छैन भन्ने हाम्रो मान्यता राख्छौँ।
तपाईँहरूले विधिको वकालत गर्नुहुन्छ कि गर्नुहुन्न? अनि
तर यो विषयवस्तु जुन हजुरले उठान गरिरहनु भएको छ यो अझै पनि चाहिँ अतिरञ्जित गरेको विषय मलाई लाग्छ कि मलाई होइन, तथ्यमै टेकेर पनि भन्नु पर्यो नि त, के भएको भन्ने कुरा।
तपाईँलाई लाग्छ, लाग्नु र तथ्य हुनु फरक कुरा हो।
त्यहाँबाट चाहिँ प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएका विषय यदि हो भने त उहाँहरूले केही न केही विषय जानकारी गराउनु पर्ने, यदि त्यो नर्मल छ भने त उहाँले जानकारी गराउने विषय होइन भन्ने लाग्छ। किनभने त्यो त उहाँहरूले बोलाएर राख्नुभयो, छलफल गर्नुभयो, बस्नुभयो। सम्मान्यज्यू कहिलेकाहीँ बिचमा अरू पनि अलिक महत्त्वपूर्ण मिटिङ हुनसक्छ, बिचमा जानुभयो होला, फेरि आउनुभयो होला, फेरि गर्नुभयो होला मिटिङ, उहाँहरूसँग अलिकति लामो मिटिङ भयो होला। त्यसलाई अलिकति हाम्रो समाज चाहिँ कस्तो छ भने नि, चाँडै चाहिँ अलिकति विषयवस्तुलाई अलिकति धेरै फुलबुट्टा भर्ने, अलिक अतिरञ्जित गर्ने समाजबाट चाहिँ अलिकति हामीले अलिकति हामी होइन, हामी
समाजलाई अलिकति दोष नदिने कि अलिकति म तपाईँलाई पृष्ठपोषण पनि गरौँ।
त्यता
त्यही समाज हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर यति ठुलो पार्टी बनाएको अस्ति भर्खर, धेरै बितेको छैन, 4 महिना पनि बितेको छैन। त्यसकारण समाजलाई त्यसको दोष नथोपरौँ। राजधानी विभागका कर्मचारीहरू रुँदै छटपटाइँदै मन्त्रीकोमा पुगेको, उच्च तहमा पुगेको, के गरौँ हो, एउटा पक्षबाट यो ठेक्का रोकिदिनु पर्यो भन्छन्, अर्कोतिरबाट होइन भन्छन्, भ्रष्टाचारको मुद्दा हाल्नु पर्यो भन्छन्, के पो गर्ने होला भनेर माथि पुगेको कुरा त हामीलाई आएकै छ नि, होइन र?
होइन, हजुरलाई आएको होला, तर त्यसमा पनि सत्य तथ्य के छ भन्ने कुरा चाहिँ नजानिकन चाहिँ यसरी मिडियामा बोल्ने सोध्ने विषय पनि मलाई चाहिँ यति सान्दर्भिक हो जस्तो लाग्दैन।